पल शाहले अहिले पनि सफाइ पाउँदैन भन्ने चाहिँ छैन, होइन? तपाईँको एउटा केस म यहाँ भन्छु तपाईँलाई, त्यसपछि तपाईँलाई अलिक क्लियर हुन्छ कसरी पल शाह पनि सफाइ पाउन सक्छन् भन्ने एउटा केसमा उदाहरण भन्छु।
आज पनि हामी पल शाहको पछिल्लो अपडेट दिनका लागि चाहिँ तपाईँहरूमाझ उपस्थित भएका छौँ। कुराकानीका लागि हुनुहुन्छ अधिवक्ता प्रेमराज सिलवाल हुनुहुन्छ।
पीडितकै बयानलाई मात्र, अहिले त पल शाहको उसमा पनि पीडितको बयान नै हो मुख्य। यहाँ भन्यो पीडितकै बयानको रूपलाई नै अकाट्य रूपमा लिन मिल्दैन, त्यस्तो बकपत्रमा उल्लेख भएका कुराहरू विश्वसनीय देखिनुपर्ने, थुनामा राखी कारवाही गर्ने कि नगर्ने भन्नेमा हो, छोडी पाऊँ भन्ने पल शाहको तर्फबाट हुने हो।
उच्चबाट चाहिँ त्यो भएको हो, नवलपुरमा त त्यही हो।
नवलपुरा नि त्यही हुन्छ। त्यसलाई किन उ गर्नु पर्यो भने पल शाहलाई कसैले चाहन्छ, उसलाई ऊ निर्दोष छ भनेर चाहन्छ, मान्छेले रुचाउँछन्, that is okay fine, त्यसमा केही कसैले केही भन्नु परेन, ओपिनियन पनि राख्न सक्छन्। अब यहाँ भनेको छ कन्याजाली फुटेको आधारमा मात्र जबरजस्ती करणी भएको भनी निष्कर्षमा पुगिहाल्न मनासिब नहुने भन्यो। त्यसकारण भनेको के भन्यो भने उजुरी पीडितले उजुरी गर्दैमा मात्रै र कन्याजाली गर्दैमा मात्रै कसुर प्रमाणित हुँदैन भनेर 17 वर्षकी पीडित थिइन्, उनलाई यो गोपाल राणालाई चाहिँ तपाईँको चाहिँ जबरजस्ती कर्णीको मुद्दा थियो, त्यसो भएर त्यो ठहरिएन।
रवि लामिछानेलाई जुन चाहिँ आत्महत्या दुरुत्साहनको चाहिँ मुद्दा लागेको थियो, त्यो विषयमा चाहिँ पब्लिकहरू बढी मात्रामा चाहिँ उठ्दाखेरि पब्लिकहरूको चाहिँ त्यो खालको माहौल हुल हुँदाखेरि चाहिँ रवि लामिछानेलाई चाहिँ निकालिएको हो है भन्ने खालको तर्क पनि त्यति बेला आएको थियो।
होइन, ठिक हो, त्यो दोहोऱ्याएर त्यही अपराध गऱ्यो भने चाहिँ जेल पर्छ, पहिलोचोटि मात्रै गरेको बच्चा पनि भएकोले जेल चाहिँ परेन। सहर बजारमा चाहिँ खास गरी टिनेजरहरूमा चाहिँ भएको लुगा पनि च्यात्ने, पल पार्ने, अनि त्यसपछि अङ्ग देखाउने, मिनी स्कर्ट लाउने, अङ्ग देखाउने गर्ने, अनि टिनेजर्सहरू उताउलो भएर भए गर्न जाने, होइन? That is very wrong. तपाईँहरू प्लिज सानो बालबालिका छ, घर छिमेकमा को छ र दाइ भाइ मामा छोरा फुपूको छोरा छ भनेर भर नपर्नुहोस्। कृपया आफ्नो बालबालिका आफ्ना केटीहरूलाई बालिकाहरूलाई नाङ्गे नराख्नुहोस्, कटु लगाइदिनुहोस्। र सहर बजारमा तपाईँहरू जो हुनुहुन्छ टिनेजर्स, ती केटीहरू तपाईँहरू चाहिँ त्यो भएको लुगा च्यातेर मिनी स्कर्ट लगाएर नदेखाउनु पर्ने ठाउँ देखाएर नहिँड्नुहोस् है। मान्छे उत्तेजित भइहाल्दो रहेछ भन्ने कुरा यो कुमार प्रसादको केसले पनि देखिन्छ के। नाङ्गो थियो, नाङ्गो देखेपछि झम्ट्यो, त्यो उजुरीमा जहाँसम्म छ त्यो गम्भीर खालको उ त देखेको छैन नि अहिले पल्साको। गम्भीर खालको भनेको कस्तो हुन्छ भने चारजनाको समूहले झ्याप्प त्यो माझी बहिनीलाई समायो, त्यसपछि कराप झ्याप बनाएर लुगा खोलेर भटाभट बलात्कार गरिदियो खेम खड्काले, नेपाली सेनाको सिपाही खेम खड्काले। तपाईँको त्यसपछि अब त्यो त गम्भीर भयो नि, कस्तो कस्तो गम्भीर अब बलात्कारका घटना जबरजस्ती गर्नेका घटना घट्छन् भन्ने यो गम्भीर उदाहरण हो के। प्रमाण, नजिर, आधार, अवस्था, प्रतिवादीको उमेर, विभिन्न स्थितिहरूलाई चाहिँ मूल्याङ्कन गरेर नै त्यो चाहिँ फैसला हुन्छ।
दर्शकबिन नमस्ते, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज पनि हामी पल शाहको पछिल्लो अपडेट दिनका लागि चाहिँ तपाईँहरूमाझ उपस्थित भएका छौँ। कुराकानीका लागि हुनुहुन्छ अधिवक्ता प्रेमराज सिलवाल हुनुहुन्छ। उहाँले पल शाहको बारेमा उहाँले विगतदेखि नै बोल्दै आउनु भएको छ। पल शाहको विभिन्न केसहरू कसरी अगाडि बढ्छ, पल शाहलाई के के हुन्छ, पल शाहको मुद्दा के हो भन्ने विषयमा उहाँले बोल्दै आउनु भएको छ। आज पनि हामी त्यही विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी पल शाहलाई चाहिँ तनहुबाट चाहिँ नवलपुर लगिएको छ भनेर चाहिँ अहिले यो कुरा आइसकेको छ। सबैजनालाई चाहिँ जानकारी भइसकेको छ। अब यो मुद्दा चाहिँ कसरी अगाडि बढ्दछ भन्ने विषयमा कुराकानी गर्दैछौँ। सर, तपाईँलाई स्वागत छ।
नमस्कार, ठिक छ,
आराम हुनुहुन्छ? बिजी व्यस्त धेरै हुनुहुन्छ होइन?
अलिअलि व्यस्त, ठिकै।
भनेपछि पल शाहको मुद्दामा हजुरले सुरुदेखि नै बोल्दै आउनु भएको छ। पल शाहको मुद्दा के हो र यो विषयमा कस्तो कस्तो क्लजहरू लाग्न सक्छ, कस्तो अवस्था आउन सक्छ, अब पल शाहलाई रिहा हुने सम्भावना के कस्तो हुन्छ वा रिहा नहुने सम्भावना के कस्तो हुन्छ भनेर तपाईँले विगतदेखि नै बोल्दै आउनु भएको छ। अब पल शाहलाई चाहिँ अब थुनछेक बसका लागि चाहिँ नवलपुर फेरि लगिसकेको अवस्था छ। अब यसले चाहिँ कस्तो सङ्केत गर्छ? पल शाह छुट्ने सम्भावनापट्टि देखियो कि पल शाह चाहिँ अझै जटिल बाटोमा चाहिँ गइरहेको देखिन्छ सर?
अब यसो छ, अब अहिले तनहुँ जिल्ला अदालतले थुनामा राखी कारवाही गर्ने भनेर फैसला आइसकेकै छ। अब उता नवलपरासीको त्यो नवलपुरमा पनि जाहेरी परेकोले अब त्यहाँको प्रहरी मार्फत त्यहाँ पनि अदालतमा त्यो केस लगेकोले पल शाहलाई त्यहाँ पनि बयानको लागि अदालतले चाहिँ झिकाएको हो। अब त्यहाँ पनि थुनछेक पूर्वपक्षको लागि अब थुनामा राखी गर्ने कि तारिकमा राखेर छोडेर गर्ने कि भन्ने कुराहरूको चाहिँ पहिला बहस हुन्छ। 9 जना वकिलहरू त्यहाँ अहिले हुनुहुन्छ। वरिष्ठ अधिवक्ता हाम्रो अधिकारी ज्यूको उसमा चाहिँ त्यहाँ 9 जना हुनुहुन्छ। पीडितको तर्फबाट पनि हुनुहुन्छ। अब त्यो बहस जारी छ।
भनेपछि यो पल शाहको प्रकरण अलिक जटिल बाटोमा गयो कि सहज बाटोमै छ अहिलेको अवस्थामा?
होइन, यसो छ, त्यो जटिल र सहज भन्ने यसमा भएन। अब पीडितले नै, पीडित भनिएको महिलाले अथवा पीडितको तर्फबाट नै विभिन्न जिल्लामा विभिन्न ढङ्गले उजुरी गरेकोले उजुरी गरे अनुसारको चाहिँ अब प्रहरीले लाने भयो, त्यो अनुसारको चाहिँ अदालती कारवाही त हुने भयो नि त। यो मुद्दै यस्तो हो नि, हामीले पहिलेदेखि भन्यौँ, यो जबरजस्ती करणी भनौँ, मानव ओसार प्रसार भनौँ, मानव बेचबिखन भनौँ, लागु औषध भनौँ, अपहरण भनौँ, ज्यान मुद्दा भनौँ, यस्ता यस्ता मुद्दाहरू चाहिँ अब राज्यले अब त्यही ढङ्गले हेर्छ, कानुन अनुसारको चाहिँ अब प्रक्रिया हुन्छ यसमा। र चाहिँ अब थुन्सेको बस चाहिँ पहिला हुन्छ, यसको प्रावधान त्यही हो।
भनेपछि विशेष गरी चाहिँ पल शाह चाहिँ अब यता नवलपुर भन्दा पनि अब उच्च अदालतबाट चाहिँ अगाडि बढ्छ कि भन्ने खालको सम्भावना देखिएको थियो, त्यतापट्टिको बाटो कसरी बन्द भयो?
यस यस तपाईँले भनेको चाहिँ ठिक हो। अब यो उच्च अदालत पोखरामा पल शाहको तर्फबाट चाहिँ तनहुबाट गरेको जुन थुनेर कारवाही गर्ने भन्नेमा चाहिँ त्यहाँ गइसकेको छ। अब त्यो प्रक्रिया पनि अगाडि बढ्छ होइन। साथीहरू त्यहाँ हुनुहुन्छ, मसँग कुराकानी पनि सरसल्लाह, मसँग पनि सरसल्लाह चाहिँ हुन्छ। मैले खास गरी लिगल एकाडेमिक ढङ्गले ज्ञानहरू सेयरिङ गर्ने, आफूलाई भएको ज्ञान उहाँहरूलाई दिने र उहाँहरूबाट भएको पनि ज्ञान मैले लिने हुन्छ होइन। अब यो जटिल खालका मुद्दाहरूमा चाहिँ अब एउटै मात्रै वकिलले सक्दैन, त्यही भएर धेरै वकिल चाहियो हो। अब विभिन्न कानुन, तर्क, प्रमाण, आधार, नजिर, अवस्था सबै चाहिँ देखाउनु पर्ने हुन्छ। अब त्यही भएर नै त्यो चाहिँ मुद्दा चाहिँ त्यहाँ छ अहिले, त्यसरी जान्छ यो।
भनेपछि अब नवलपुरको चाहिँ प्रोसेस सकिसकेपछि मात्रै उच्चमा जाने सम्भावना देखियो।
होइन, उच्चमा गइसकेको छ त्यही तनहुँको उसमा। अब त्यहाँ पनि उजुरी भएकोले त्यहाँ पनि त्यो गएको हो। अब तनहुँको उजुरी र नवलपुरको उजुरीमा के छ, के कस्तो कुरा भनेको छ, के कस्तो आरोप लगाएको छ पीडितले भन्ने कुरा चाहिँ अब त्यो मैले हेरेको छैन होइन। त्यो चाहिँ अब जबरजस्ती कर्णीका पनि धेरै खालका आरोप हुन्छन् होइन। अब आरोप लाउँदैमा पनि हुने होइन। हामीले पहिला पनि भन्यौँ, सर्वोच्च अदालतकै नजिरहरू हेऱ्यौँ भने धेरै खालका नजिरहरू छन् होइन। आजै पनि त म तपाईँलाई दुई चारवटा यस्तो यस्तो एउटा चाहिँ महत्त्वपूर्ण नजिर, सर्वोच्च अदालतबाट फैसला भएको महत्त्वपूर्ण नजिर, कानुनी व्याख्या र केही अन्तर्राष्ट्रिय क्षेत्रमा भएका चाहिँ यो कानुनी व्याख्या नजिर त्यो भनेको छु, जुन त्यो हेरेपछि तपाईँको चाहिँ हाम्रो दर्शक श्रोतालाई जानकारीको हिसाबले पनि एउटा राम्रो ऊ बनाउँछ भने एउटा चाहिँ अन्डरस्ट्यान्डिङ लेभल, एउटा चाहिँ बुझाइको लेभल, एउटा चाहिँ कानुनी कुराहरूको लेभल पनि यहाँ तलबाट माथि पुर्याउने चाहिँ अवस्था चाहिँ हुन्छ, त्यस्तो छ। अब तपाईँले केस यो कस्तो भने यो खास गरी मुद्दाहरू अदालती कारवाहीहरूको चाहिँ यो कुराहरू केस भन्यो भने अलिक बुझ्न पनि सजिलो हुन्छ पब्लिकलाई या श्रोता दर्शकलाई पनि। अब केस नबनिकन अलिकता चाहिँ ऊ हुन्छ, अन्डरस्ट्यान्डिङ बन्दैन। अब यो खास गरी यो स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन को मुद्दाहरू चाहिँ अदालतले चाहिँ कानुनी ऊ चाहिँ एकदम रिजिड ढङ्गले हेर्छ कि। एउटा मुद्दा थियो तपाईँको यो 2006मा बेलायतमा फैसला भएको मुद्दा के, थेट भर्सेस डिपिपी अथवा अर्थात् थेट विरुद्ध डिपिपी भन्ने मुद्दा थियो। त्यसमा चाहिँ के भयो भने एउटा रेस्टुरेन्ट थियो लन्डनमा, अनि त्यो रेस्टुरेन्टमा चाहिँ हरेक शुक्रबार चाहिँ गेहरूलाई मात्रै खुला हुन्थ्यो कि गे अथवा तेस्रो लिङ्गी भनौँ, त्यो गेलाई मात्रै त्यहाँ प्रवेश दिन्थ्यो। अनि त्यसले के भयो भने शुक्रबार शुक्रबार एकदम गे नै गे भिड लाग्ने भयो त्यो लन्डनमा रेस्टुरेन्टमा। अनि त्यसपछि हेर्न आउनेको भिड, ए को गे भन्ने को के भन्ने, समाजमा पनि त्यसले चाहिँ एकदमै चाहिँ एउटा नेगेटिभिटी खालको ऊहरू फैल्यायो कि को गे रहेछ को तेस्रो लिङ्गी रहेछ भनेर एकदमै ऊ भयो। त्यसपछि त्यो समाजले चाहिँ यो रेस्टुरेन्टलाई बन्द गरी यो गेहरूलाई यहाँ ल्याएर चाहिँ यसरी चाहिँ यो खुवाउने, यो रेस्टुरेन्ट बन्द गरी यो रेस्टुरेन्टको मालिकलाई कारवाही गरी पाऊँ भनेर थेट भर्सेस डिपिपी मुद्दा 2006को युकेको लन्डनको मुद्दामा त्यसरी अदालत गएको थियो। अनि के भयो भने अदालतमा गएपछि चाहिँ न्यायाधीशले most of the people may think or think that is wrong, that is wrong, but sanction in sanction court must see in law भन्छ के, त्यस्तो खालको भनेर ल्याङ्ग्वेज छ त्यसमा। भन्नु खोजेको नेपालीमा भन्दाखेरि समाजले र सारा पब्लिकले यो नराम्रै भनेको छ त्यस्तो काम, तर त्यही काम चाहिँ नराम्रो हो भनेर कानुनमा चाहिँ उल्लेख छैन। त्यसो भएर त्यो रेस्टुरेन्ट बन्द गर्न मिलेन, कानुनमा नभएको कुरा चाहिँ अदालतले फैसला गर्न मिलेन भनेको छ। भनेको यो स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन हुन्छ यो फौजदारी केसहरूमा। फौजदारी टाइपको केसहरूमा चाहिँ समाजले आरोप लगायो, मान्छेले मुद्दा गरे भन्ने पनि अदालतले न्यायाधीशले ल त भनेर कारवाही गर्न सक्दैन होइन। तर चाहिँ यो दुनियाँमाथि मुद्दा सिभिल केसहरूमा चाहिँ तपाईँको के हुन्छ भने अदालतले आफूलाई लागेको ढङ्गले तलमाथि गरी व्याख्या गर्न सक्छ। एउटा बेलायतमा चाहिँ तपाईँको प्रसिद्ध विश्व प्रसिद्ध विधिशास्त्री थिए एचएल हार्ट, विश्व प्रसिद्ध विधिशास्त्री हुन्। उनको किताब हरेक विश्वविद्यालयमा पढ्नुपर्छ, हरेक लको मान्छेले पढ्नुपर्छ। एचएल हार्टको the concept of law 1971 भन्ने विश्व प्रसिद्ध किताब हो। उनले त्यो हार्टले के एउटा उदाहरण दिएछ भने अदालतले कसरी फैसला गर्छ, अदालतले कसरी फैसला गर्नुपर्छ भन्ने कुरामा त्यहाँ भनेको छ कि अमेरिकी एउटा विशिष्ट न्यायाधीश जस्टिस होमले पनि के भनेका छन् भने law which is court says it is भन्छन् के। उनले चाहिँ कानुन त्यो हो जुन कोर्टले फैसला गर्छ भनेर कोर्टलाई नै बढी महत्त्व दिएको छ जस्टिस होमले। अब यो एचएल हार्टले चाहिँ के भनेको छ, एउटा उदाहरण दिएछ कि उनले, त्यो हार्टले एउटा car motorcycle jeep van parking here भनेर car parking, car jeep van motorcycle पार्किङको कानुन छ भनेर उदाहरण दिएछ। त्यस्तो कानुन छ अरे, पार्किङ स्थल छ व्यापक ठुलो। त्यहाँ त्यो ठाउँमा एकछिनपछि आयो ट्रक पार्क गर्न आयो। अब त्यसपछि के पर्यो, विवाद पर्यो, अदालतमै जान्छ फेरि कुरा त, विवाद धेरै भएपछि। अनि ट्रकलाई पार्क गरेर दिने कि नदिने होइन। अब अदालतले ट्रक पनि साधन हो, मान्छे ऊहरू बोक्ने, सामान बोक्ने, पार्किङ ठाउँ छँदैछ, दिन मिल्छ भन्न पनि सक्छ। अब एकछिनपछि उनले हाटले दिएको उदाहरण हो त्यो। अनि एकछिनपछि हेलिकप्टर आयो ती फेरि पार्किङ गर्न। अब हेलिकप्टरलाई पार्किङ गर्न दिने कि नदिने, गम्भीर एउटा सवाल आयो नि कोर्टको अहिलेतिर, न्यायाधीशको अहिलेतिर। अब हेलिकप्टर पनि मान्छे त बोक्छ हो नि, पार्किङ त्यहाँ ठाउँ छँदैछ, दिन मिल्छ भन्ने पनि अदालतमा फैसला आउन सक्ने भयो। हेलिकप्टर आकाशमा उड्ने भएकोले, आकाशमा उड्ने भएकोले त्यो चाहिँ अलग्गै हो, त्यसलाई यहाँ पार्किङ दिन मिल्दैन भन्ने पनि दिन सकिने भयो। त्यसकारण सिभिल केसमा चाहिँ यो ढङ्गले हाटले भने जसरी व्याख्या हुन्छ तलमाथि गरिकन।
तर चाहिँ यो फौजदारी टाइपको जबरजस्ती करनी, मानव बेचबिखन, मानव ओसार पसार, अपहरण यस्ता मुद्दामा चाहिँ स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन लागू हुन्छ, कडा कानुन व्याख्याको नियम लागू हुन्छ है। त्यही भएर त्यो थ्रेट भर्सेस डिपिपीमा भने जस्तै कानुनमा उल्लेख भएकै हुनुपर्छ, कानुनमा उल्लेख नभएको चाहिँ न्यायाधीशले पनि गर्न सक्दैन। अब अहिले यो पल्साकै जहाँसम्म तपाईँले भन्नुभएको छ, पल्साकै कुरामा पनि अहिले सरकारले मुद्दा लगाएको चाहिँ यो फौजदारी संहिता ऐन 2074 को चाहिँ दफा 219मै त्यो लेखिएको भएर त्यो लग्या हो। त्यो पहिलाको तपाईँको मुलुक ऐनमा चाहिँ जबरजस्ती करनी अथवा बलात्कार हुनको लागि चाहिँ पुरुषको लिङ्ग प्रवेश गरेकै हुनुपर्छ भन्ने थियो। यद्यपि अदालतले त्यो लिङ्ग प्रवेश नगर्दा पनि जबरजस्ती करनी ठहराएका धेरै मुद्दा छन्। तर अहिलेको कानुनमा चाहिँ महिलाको अङ्गमा पुरुष लिङ्ग प्रवेश नगरे पनि अन्य अन्य चिजले गरे पनि जबरजस्ती करनी पनि ठहर्याउने खालको कानुन छ। अब त्यही अन्तर्गत चाहिँ सरकारले मुद्दा लगाएको हो त्यसमा चाहिँ।
भनेपछि अब पल्साको प्रक्रिया चाहिँ नवलपुरमा सकिएपछि मात्र उच्च अदालतपट्टि चाहिँ जाने सम्भावना देखियो। त्योभन्दा अगाडि चाहिँ अब नवलपुरमा चाहिँ के हुन्छ प्रोसेस, अब कति दिन लाग्ला वा कसरी प्रोसेस होला त्यहाँ?
होइन, त्यो दिन समय ठ्याक्कै भन्न सकिँदैन। अब अहिले थुनामा राखी कारवाही गर्ने कि नगर्ने भन्नेमा हो, छोडी पाऊँ भन्ने पल्साको तर्फबाट हुने हो।
उच्चबाट चाहिँ त्यो भएको हो, नवलपुरमा त त्यही हो।
नवलपुरा नि त्यही हुन्छ, नवलपुरा नि त्यही हुन्छ, जसरी तनहुँमा भयो त्यसै गरी नै त्यहाँ हुन्छ।
हजुर।
अब पल्साले अहिले पनि सफाइ पाउँदैन भन्ने चाहिँ छैन, होइन। तपाईँको एउटा केस म यहाँ भन्छु तपाईँलाई, त्यसपछि तपाईँलाई अलिक क्लियर हुन्छ कसरी पल्सा पनि सफाइ पाउन सक्छन् भन्ने एउटा केसमा उदाहरण भन्छु।
हो।
वादी नेपाल सरकार विरुद्ध प्रतिवादी गोपाल राणा भन्ने थिए। गोपाल राणा यो बर्दिया बलवा गाविस, तत्कालीन बलवा गाविसमा भएको केस हो, जबरजस्ती कर्णीकै मुद्दा हो यो। यो पल्सासँग धेरै मिल्छ। पीडितको उमेर 17 वर्ष थियो र त्यतिखेर चाहिँ पहिलाको कानुनमा 16 वर्ष पुगेपछि बालिग हुन्थ्यो। पीडितको उमेर 17 वर्ष थियो अनि त्यसमा पनि जबरजस्ती करनी भयो भनेर गोपाल राणालाई सरकारले मुद्दा लग्यो। हेर्नुहोस् है, अनि त्यसमा के फैसला भयो भने जिल्लाले त 5 वर्ष कैद हुने ढङ्गले त्यसरी गएको थियो।
हो।
पछि सर्वोच्च आउँदाखेरि के भयो भने सर्वोच्चको फैसला म यहाँ तपाईँलाई सुनाइदिन्छु। सर्वोच्चको फैसला ट्याक्कै लाइन बाई लाइन म सुनाइदिन्छु के भन्यो भनेर। पीडित प्रतिवादीले आफूलाई जबरजस्ती करनी गरेको हो भन्दैमा जबरजस्ती करनी हुन सक्ने अवस्था हुँदैन। सो कुरा मिसिल संलग्न स्वतन्त्र सबुत प्रमाणबाट तथ्यगत रूपमा पुष्टि हुन सक्नुपर्छ। जबरजस्ती कर्णीको मुद्दामा पीडितको कागज बेहोरा सबुतको रूपमा रहने भए पनि, हेर्नुहोस् है, पीडितको बयान अथवा पीडितको उजुरी अथवा कागज सबुतको रूपमा प्रमाणको रूपमा त रहन्छ, यहाँ भनेको छ। अकाट्य प्रमाणको रूपमा भने लिन मिल्ने अवस्था हुँदैन। पीडितकै बयानलाई मात्र, अहिले त पल्साको उसमा पनि पीडितको बयान नै हो मुख्य। यहाँ भन्यो पीडितकै बयानको रूपलाई नै अकाट्य रूपमा लिन मिल्दैन। त्यस्तो बकपत्रमा उल्लेख भएका कुराहरू विश्वसनीय देखिनुपर्ने। र अर्को के भन्यो भने कन्याजाली फुटेको कुरा पनि धेरै आउँछ नि, यहीँ भनेको छ। अब हुन त अहिले पीडितको पल्साको पीडितको कन्याजालीको त्यो टेस्ट हुने भास भएन होइन, त्यति वर्ष अगाडिको महिना अगाडिको स्वास्थ्य परीक्षण भएन होइन, हुने कुरो भएन।
हजुर।
अब यहाँ भनेको छ कन्याजाली फुटेको आधारमा मात्र जबरजस्ती करनी भएको भनी निष्कर्षमा पुगिहाल्न मनासिब नहुने भन्यो। त्यसकारण भनेको के भन्यो भने उजुरी पीडितले उजुरी गर्दैमा मात्रै र कन्याजाली गर्दैमा मात्रै कसुर प्रमाणित हुँदैन भनेर 17 वर्षकी पीडित थिइन्, उनलाई यो गोपाल राणालाई चाहिँ तपाईँको चाहिँ जबरजस्ती कर्णीको मुद्दा थियो, त्यसो भएर त्यो ठहरिएन। अर्को एउटा त्यस्तै मुद्दा छ तपाईँको यो प्रतिवादी सुरेन्द्र विक समेत विरुद्ध नेपाल सरकार भन्ने मुद्दा छ, यो सुर्खेत जिल्लाको मुद्दा हो, सुर्खेतको।
हजुर।
त्यहाँ चाहिँ के भयो भने एउटा विवाहित महिलाको केस हो यो चाहिँ। महिला विवाह समारोह भइरहेको थियो, विवाह समारोहमा महिला गइन्, अनि के भयो भने फर्किँदामा केही केटाहरू भेट भयो। अनि त्यसपछि अब आरोप के आयो भने पीडितको तर्फबाट ल मलाई 3-4 जना मिलेर यो सुरेन्द्र विक समेत भएर 3-4 जना मिलेर मलाई बलात्कार गरे भन्ने भयो। अनि अब तत्कालै त्यहाँ के भयो भने बलात्कार गर्यो भनेर महिलाले भनेपछि त तुरुन्तै उ गर्ने भयो, प्रहरीले पनि उ गर्यो अनि तुरुन्तै स्वास्थ्य परीक्षण गर्यो। स्वास्थ्य परीक्षण पनि गम्भीर ढङ्गले गर्यो, केटाहरूको पनि गर्यो, केटीको पनि गर्यो, शरीर पनि गर्यो, मान्छेको पुरुष अङ्ग र महिला अङ्ग पनि गर्यो। गरेपछि स्वास्थ्य परीक्षणमा के भयो भने महिला पुरुष दुवैको अङ्गमा वीर्य नदेखेको अब अथवा त्यस्ता त्यस्ता घर्षण नदेखेको भन्ने आयो। त्यो तैपनि जिल्ला अदालत लगायत उच्चसम्म जाँदाखेरि दोषी नै देखाएको थियो, त्यो चाहिँ सुरेन्द्र विक लगायतलाई जेल हुनुपर्छ भनेको थियो। तर सर्वोच्च आउँदाखेरि के भयो भने वादीले प्रमाण ऐन 2031 को दफा तपाईँको चाहिँ 25 अनुसार प्रमाण भन्नु प्रमाण ऐन अनुसार तपाईँको वादीले प्रमाण पुरा देखाउन नसकेकोले सफाइ हुन्छ भनेर त्यस्तो केसमा पनि सफाइ दिएछ अदालतबाट। त्यस कारणले यो आरोप लाउँदैमा पनि मात्रै पनि हुँदैन। र अर्को कतिपय अवस्थामा यो एउटा उदाहरण चाहिँ म तपाईँलाई यो सिङ्गो हाम्रो समाज, सिङ्गो यो सहरिया समाज र ग्रामीण समाजलाई चाहिँ सचेत गराउनको लागि एउटा उदाहरण भन्दैछु। यो चाहिँ एउटा नेपाल सरकार विरुद्ध कुमार प्रसाद भन्ने एउटा मुद्दा थियो, यो 12 जिल्लाको घटना हो। के भयो भने त्यो कुमार प्रसाद भन्ने तपाईँको 14 चान्चुनको बच्चा केटा 16 मुनिको, अनि एउटा चाहिँ तपाईँको चाहिँ 7 वर्ष मुनिको 6 वर्ष चान्चुनको बालिका थिइन्। त्यो बालिकालाई बालिका नाङ्गै राखेको थियो कि प्रायः यो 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 समाजले यो गाउँठाउँले यो बुझ्नुपर्ने कुरा हो, बालिकालाई सानो छ भनेर बालिकालाई नाङ्गै नराख्नुहोस् है, कट्टु भए कट्टु जे जे छ छोप्नु पर्यो अङ्ग। सहर बजारमा चाहिँ खास गरी टिनेजरहरूमा चाहिँ भएको लुगा पनि च्यात्ने, पल पार्ने, अनि त्यसपछि अङ्ग देखाउने, मिनी स्कर्ट लाउने, अङ्ग देखाउने गर्ने, अनि टिनेजर्सहरू उताउलो भएर हे गर्न जाने होइन, that is very wrong. त्यसले दुर्घटना निम्ताइराखेको छ। टिनेजर्सले आफ्नो अङ्ग देखाउने होइन, त्यो छोप्नु पर्ने ठाउँ नछोप्ने, जानी जानी देखाउने गर्दाखेरि दुर्घटना बढेको छ। गाउँठाउँमा चाहिँ अरू धेरै कारणले, गरिबीले पनि होला अथवा लापरवाहीले नै होला, त्यो सानो सानो बालिकालाई नाङ्गे राखिदिने के, पुरै नाङ्गे, अथवा माथि सानो घाँगर राखिदिने, तल चाहिँ नाङ्गै। अनि त्यो कुमार प्रसाद 14-15 चान्चुनको बच्चा केटाले के गर्यो भने त्यो 7 वर्ष नपुगेको 6 वर्ष चान्चुनको बालिकालाई बलात्कार गर्ने भनेर चढ्यो। अनि अब के के गर्यो, त्यसपछि त्यो बच्चीको अर्को दिदीहरू आए, देखे, हे के गर्यो भने त्यसपछि केटा गर्यो, तुरुन्तै हल्ली हल्ली भयो तराईमा, हाहाकारलाई बलात्कार किया है भनिदियो। त्यसपछि मान्छे समायो, पुलिस समायो कुमार प्रसादलाई। अनि त्यसपछि तपाईँको बालबालिका सम्बन्धी ऐन 2048 चाहिँ के भन्छ भने बालबालिकाले गरेको अपराधमा अब जेल राखे पनि एउटा थोरै दिन्छ होइन, अनि त्यसलाई चाहिँ सुधार क्रियामा पठाउने, जेल नराखेर अरू अरू प्रक्रियाहरू गर्ने भन्ने छ कि कानुनमै त्यस्तो छ। अनि त्यो बालक भएर अनि जिल्ला अदालत पुनरावेदन हुँदाखेरि चाहिँ तपाईँको 18 महिना कैद भनी तोकिया थियो। अनि पछि सर्वोच्चसम्म आउँदाखेरि पनि त्यो अब जेल चाहिँ राख्नु परेन। अहिले उसलाई दोहोऱ्याएर त्यही अपराध गऱ्यो भने चाहिँ जेल पर्छ, पहिलोचोटि मात्रै गरेको बच्चा पनि भएकोले जेल चाहिँ परेन, 18 महिना कैद चाहिँ तोक्यो, त्यस्तो त्यस्तो हुन्छ। त्यस कारणले म आम दर्शक श्रोता जो समाजलाई के भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु भने तपाईँहरू प्लिज साना बालबालिका छ, घर छिमेकमा को छ र दाइ भाइ मामा छोरा फुपूको छोरा छ भनेर भर नपर्नुहोस्। कृपया आफ्नो बालबालिका आफ्ना केटीहरूलाई बालिकाहरूलाई नाङ्गे नराख्नुहोस्, कटु लगाइदिनुहोस्। र सहर बजारमा तपाईँहरू जो हुनुहुन्छ टिनेजर्स, ती केटीहरू तपाईँहरू चाहिँ त्यो भर्खर लुगा च्यातेर मिनी स्कर्ट लगाएर नदेखाउनु पर्ने ठाउँ देखाएर नहिँड्नुहोस् है, मान्छे उत्तेजित भइहाल्दो रहेछ भन्ने कुरा यो कुमार प्रसादको केसले पनि देखिन्छ के। नाङ्गो थियो, नाङ्गो देखेपछि झम्ट्यो, यस्तो हुन्छ। प्लिज।
भनेपछि अब पल्साको प्रक्रिया चाहिँ अब नवलपुरमा सकिएपछि बल्ल चाहिँ यता उच्च जाने भयो। उच्चबाट चाहिँ उता नवलपुरमा पनि उहाँलाई चाहिँ हिरासतबाट बाहिर निकालेर चाहिँ हिरासत जे होस् थुनेर होइन चाहिँ थुन्ने भन्दा चाहिँ बाहिर राखेर चाहिँ प्रक्रिया अगाडि बढाउनुहोस् भनेर अगाडि बढेको छ कि के छ उता नवलपुरमा चाहिँ?
नवलपुरमा त भर्खर बहसको सुरु भएको छ, त्यसको अझै केही दिन लम्बिन्छ। अब वादी प्रतिवादी दुवैको बहस हुनु पर्यो, तर्क आधार कारण प्रमाण नजिर पेस गर्नु पर्यो, उहाँ निर्दोष हो पल्सा भनिकन पेस गर्नु पर्यो, गर्ने नै छन्।
हजुर हजुर,
त्यसपछि अदालतले एउटा फैसला आउँछ। अब अहिले तनहुबाट एउटा फैसला आइसकेकै छ, यद्यपि अहिले त्यही फैसला कार्यान्वयनमा छँदैछ
त्यही कार्यान्वयन हुने सम्भावना हुन्छ कि?
होइन, अहिले त त्यो कार्यान्वयन छँदैछ नि। अब जब उच्च अदालत पोखराबाट चाहिँ तनहुको फैसलालाई काट्ने गरी नयाँ फैसला नआएसम्म त्यही फैसला जिउँदैछ
त्यसो भने नवलपुरमा पनि यता तनहुँकै फैसला सर्वमान्य हुने सम्भावना देखियो बढी।
होइन। यसो छ, त्यहाँ चाहिँ के हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा जिल्लामा एउटा ढङ्गले उजुरी गएको हुनसक्छ, अर्को जिल्लामा त्यही केस पनि उजुरी कसरी गयो भन्ने हुन्छ के। मानिलिनु उदाहरणको लागि तनहुँमा चाहिँ मलाई जबरजस्ती करनी गर्यो भन्ने मात्रै गयो, अब नवलपुरमा चाहिँ मलाई जबरजस्ती करनी पनि गर्यो, बियर पनि खुवायो, अनि दुई तिनजना केटा पनि ल्याएर मलाई हात समाएर गर्यो भन्यो भने अर्कै हुन्छ के। त्यसकारण परिस्थितिहरू, संलग्नताहरू, डिग्रीहरू, मुद्दाका चाहिँ केसका चाहिँ तपाईँको चाहिँ जाहेरीका तरिकाहरू, त्यसमा भनिएका कुराहरूले फरक पार्छ के।
अब नवलपुरमा चाहिँ उच्चमा जाने सम्भावना के कति देखियो त? त्यो पनि
अब त्यो पनि जान सक्छ। पहिला त फैसला आउनु पर्यो, यो अलिकति एक दुई दिन त लाग्छ। अब यो हतारेर गर्ने पनि भएन। अब प्याट्टै अहिले अदालत चलिरहेको विषयमा प्याट्टै यहीँबाट यसो भन्ने र प्याट्टै भन्नु नि अलिक मिलेन।
कतिपयले चाहिँ उच्चबाट नै पल्सा छुट्छन् भनेर पनि तर्क गरिरहेका छन्, त्यो खालको आकलन गरिरहेका छन्। उच्चबाटै छुट्ने सम्भावना हो त पल्सा?
अब उच्चबाट नछुट्ने भन्ने त केही छैन नि, न्यायालय हो नि त। न्यायालय अपराधीको लागि पनि हो, न्यायालय निरपराधीको लागि पनि हो, उजुरीकर्ताको लागि पनि हो, बचाउकर्ताको लागि पनि हो, पल्साको लागि पनि हो, प्रतिवादीको लागि पनि हो, सबैको लागि हो न्यायालय। त्यस कारणले त्यो न्यायालयमा चाहिँ तपाईँको चाहिँ पीडितले पनि गर्न पाउने भए, अर्को पक्षले पनि गर्न पाउने भए, अब न्यायालयले बचाउन सक्छ। त्यस कारणले अब यो त्यो उजुरीमा जहाँसम्म छ त्यो गम्भीर खालको उ त देखेको छैन नि अहिले पल्साको। गम्भीर खालको भनेको कस्तो हुन्छ भने तपाईँको केटाहरू 3-4 जना 5-7 जना समाएर गर्ने, ग्रुपमा गर्ने, हतियार देखाएर गर्ने, लुगा च्यादा च्याद गरेर बलात्कार गर्ने, त्यो केही छ र? त्यस्तो केही पनि छैन।
त्यस्तो अहिलेसम्म देखाएको छैन है।
एउटा म तपाईँलाई केस भन्छु कति गम्भीर हुन्छ बलात्कारका केसहरू भन्दा, यो चाहिँ एकदमै नेपालभरिमै चर्चित केस एउटामा भन्छु। त्यसमा चाहिँ कस्तो भएको थियो भने यो नेपाल सरकार विरुद्ध नेपाली सेनाका सिपाही खेम खड्का समेत खम्बहादुर लिम्बू भन्ने लगायतका राई त्यसमा चाहिँ 4 जना मान्छे थिए। यो सुनसरी जिल्लाको केस हो, हेर्नुहोस् है, एकदम गम्भीर केस हो। बलात्कार त्यस्तो चाहिँ बलात्कार हो कि खास चाहिँ हुन त कानुन अनुसारको सबै हुन्छ, तर यस्तो यहाँ के भयो भने यसमा चाहिँ तपाईँको यो सुनसरीको केस हो होइन, अनि यो भरोल गाविस, तत्कालीन भरोल गाविसको केस हो। भरोल गाविसमा सँगै उनी त्यो पीडितको नाम पनि त्यहाँ भएकोले त्यो माझी हो, त्यो ती बहिनीको नाम, ती 16 वर्ष मात्रै पुगेको नानी माझी, सबै नाम भन्नु परेन। त्यो के भयो भने पारिपट्टि ठुलो जङ्गल थियो के, जङ्गलमा घाँस दाउरा लिन जाने, आफ्ना केही सामानहरू खोज्न जाने हुन्छ गाउँठाउँमा। अनि भयो के भने अब ती बहिनी बिहान उठिन्, बिहान 8:30 बजेको समयमा आफ्नो दिसा पिसाब पनि गरौँ, पारीबाट केही घाँस दाउरा पनि ल्याउँ अथवा त्यो पारी गएर केही वनमा गएर आऊँ भनेर गइन्। अनि वनमा चाहिँ के थियो भने उनले चाहिँ के सोचिन्, वनमा बाघ भालु पनि लाग्थ्यो। अनि बाघ भालु लाग्ने वनमा चाहिँ उनले के सोच्यो भने त्यत्रै आर्मी सार्मी सशस्त्र प्रहरी त्यहाँ चाहिँ सीमा सुरक्षा बलहरू त्यहाँ गस्ती गरिरहेको छ, त्यसले बचाइहाल्छ नि बाघ भालुले के गर्छ र मलाई भनेर अब बढी विश्वास गरेर भनौँ गइन् त्यो जङ्गलमा त्यो माझी बहिनी। त्यसपछि त्यो जङ्गलमा पारी गएपछि के भयो भने त्यो खेम खड्का भन्ने नेपाली सेनाको सिपाही हो, ड्रेसमा पनि छ, हतियार पनि छ, अनि नेपाली सेना र सशस्त्र प्रहरी पनि छ, डफ्फा डफ्फा। अनि चारजनाको समूहले झ्याप्प त्यो माझी बहिनीलाई समायो, त्यसपछि कराप झ्याप बनाएर लुगा खोलेर भटाभट बलात्कार गरिदियो खेम खड्काले, नेपाली सेनाको सिपाही खेम खड्काले। तपाईँको त्यसपछि अब त्यो त गम्भीर भयो नि, कस्तो कस्तो गम्भीर अब बलात्कारका घटना, जबरजस्ती गर्नेका घटना घट्छन् भने यो गम्भीर उदाहरण हो के नेपालमा, विश्वमा पनि छन्। अनि तपाईँको चाहिँ त्यो खेम खड्का लगायत नेपाली सेना र सशस्त्र प्रहरीको बललाई अब तुरुन्तै उ भयो, अब योनीबाट पनि रगत बग्न थाल्यो, चार चारजनाले जबरजस्ती करणी गरेपछि के हुन्छ भने तुरुन्तै। अनि तपाईँको त्यो मुद्दा अगाडि बढ्यो, जिल्ला अदालत उच्च हुँदै सर्वोच्चसम्म यो मुद्दा आयो। अनि त्यसमा चाहिँ जिल्लाले पनि फैसला गर्यो, उच्चले पनि गर्यो, सर्वोच्चले पनि गर्यो। त्यो जिल्ला उच्चको फैसलालाई नै सर्वोच्चले चाहिँ सदर गरेको छ। भने के भयो भने तत्कालीन कानुनअनुसार उमेर पुगिसकेका केटी हो, 16भन्दा माथि, अनि 5 वर्ष जबरजस्ती करणीमा, 5 वर्ष चाहिँ समूहमा जबरजस्ती करणी गरेको भनेर थप गरेर 10 वर्ष जेल। र त्यसमा अर्को एउटा चाहिँ त्यसमा चाहिँ के भयो भने प्रतिवादीहरूको आधा अंश पनि त्यो पीडितले भराइदिने ठहर छ भनेर फैसला भएको छ। त्यस्तो हुन्छ चाहिँ तपाईँको गम्भीर खालको चाहिँ जबरजस्ती करणीमा। तर यो पल्साको केसमा त त्यस्तो केही पनि छैन होइन।
भनेपछि कडा कडा नै लागेछ।
अब यदि मुद्दा छ, मुद्दा कानुनी अनुसार बढ्छ, तर पल्सा निर्दोष हुँदैनन् भने त अहिले पनि भन्न सक्दैन नि बाबा।
तर 20 लाख रुपियाँ चाहिँ पल्साको त्यो खातामा चाहिँ स्टप गर्नुको कारण चाहिँ के हो? पल्साले त्यो रकमहरू चाहिँ पछि दिनुपर्छ भन्ने हिसाब हो कि दिनुपर्ने सम्भावना?
होइन, त्यो त यसो छ, अब उजुरी ढिला गयो होइन, उजुरीमा त्यति धेरै गम्भीर कुरा केही छैन।
हजुर
अर्को कुरा पीडितको चाहिँ उमेरमै धेरै विवादित भइराखेको छ, दाँतको परीक्षण गर्ने जस्तो कुरा पनि आइसकेको छ।
हजुर।
अब तपाईँले सोधे चाहिँ जहाँसम्म प्रश्न त्यो 20 लाख रुपियाँ पल्साको रोकिया छ भन्ने कुरा चाहिँ त्यो सरकारले नै माग्छ। कतिपय अवस्थामा उसको सम्पत्ति पनि रोका गर्न सक्छ, कतिपय अवस्थामा उसका चाहिँ तपाईँको ब्याङ्क खाताहरू रोका गर्न सक्छ, त्यो न्याय नआउन्जेलसम्म चाहिँ उसको रोका गर्न सक्छ। भोलि त्यो रोक्ने चाहिँ किन कानुनअनुसार हो भने भोलिका दिनमा कहिलेकाहीँ त्यो पीडितलाई क्षतिपूर्ति पनि दिनुपर्ने फैसला आयो भने त्यसबाट पनि कटार दिन सकिन्छ भनेर पनि रोक्यो, त्यो कानुन अनुसारै रोक्यो। त्यो पल्सा निर्दोष हुने बित्तिकै त्यो रोकिएको सम्पत्ति, ब्याङ्क खाता सबै फुक्का हुन्छ, सबै न्याय खुलिहाल्छ नि।
भनेपछि अब यो पल्साको बारेमा चाहिँ अब थप कुराहरू अब के कसरी अगाडि बढ्छ, पल्सा निस्किने सम्भावना के कति देखियो, कतिपयले पल्सा निस्किनै पर्छ भनेर चाहिँ उहाँको फ्यान फलोइङहरू लागि परिरहेका छन् होइन। अब पल्साको मुद्दामा चाहिँ के छ तपाईँको चाहिँ अलिकता यो कानुनी पाटोबाट भन्नुपर्ने कुराहरू?
होइन, पल्सा निर्दोष छन् अथवा निस्किनै पर्छ भनेर चाहिँ पब्लिक सेन्टिमेन्ट छ, युथ सेन्टिमेन्ट छ, युवाहरू चाहन्छन्, that is okay, no problem. त्यसलाई किन उ गर्नु पर्यो भने पल्सालाई कसैले चाहन्छ, उसलाई ऊ निर्दोष छ भनेर चाहन्छ, मान्छेले रुचाउँछन्, that is okay, fine. त्यसमा केही कसैले केही भन्नु परेन, ओपिनियन पनि राख्न सक्छन्। यस्तो चाहिँ तपाईँको पब्लिक चाहिँ सेन्टिमेन्ट भएको, पब्लिकमा आएको मुद्दा, पब्लिक पर्सनालिटीहरूको मुद्दामा चाहिँ पब्लिकमा पनि क्रेज अथवा पब्लिकमा चाहिँ धारणाहरू आउने, तपाईँको चाहिँ विभिन्न कोणबाट धारणा आउने, दायाँ बायाँ धारणाहरू आउने चाहिँ स्वाभाविक हो। त्यही अन्तर्गत पल्सा निर्दोष हुन् भनेर धेरै मान्छेले भनिरहेको हो। त्यसको चाहिँ एउटै कारण मान्छेले चाहिँ अहिले भनेको चाहिँ कारण मैले यसो मान्छेहरूसँग अन्तर्क्रिया गर्दाखेरि बुझ्दाखेरि म पाउँछु। अब त्यति तपाईँको चाहिँ त्यति उमेरको केटी सँगै हिँडिया छ, सँगै बसिया छ, ती तीन ठाउँमा तपाईँको ती तीन जिल्लामा चाहिँ त्यसरी चाहिँ जबरजस्ती करणी भयो भनेको छ, त्यतिखेर किन कुरा आएन? त्यत्रो समयसम्म किन कुरा आएन? जबरजस्ती फेरि अर्को कुरा जबरजस्ती कर्णीमा हाम्रो सोसाइटी मेन्टालिटी कस्तो छ भने हेर्ने दृष्टिकोण र कानुन फरक छ। सामाजिक दृष्टिकोणले चाहिँ जबरजस्ती करणी भनेको चाहिँ केटीको लुगासुगा च्यात्ने, धारधुर गर्ने, मुख थुन्ने अनि हात समातेर जबरजस्ती गर्ने, के अरे जबरजस्ती चाहिँ काहीँ चल्न नदिएर गर्ने भन्ने सोसियल मेन्टालिटी छ, पब्लिक धारणा छ। तर कानुनले चाहिँ त्योभन्दा फरक ढङ्गले हेर्छ। कानुनले चाहिँ कतिपय अवस्थामा मन्जुरी लिएर पनि गर्नु पाइँदैन भन्ने पनि छ कानुनमा। संहिता ऐन 2074 को फौजदारी संहिता 2074 को 219मा त्यो छ। त्यस कारणले विभिन्न कानुनमा विभिन्न अवस्थाहरू त्यहाँ उल्लेख छ, धेरै कुराहरू छन् त्यहाँ। त्यस कारणले अब कानुन र सामाजिक मनोविज्ञान फरक भएकोले पनि यस्तो आएको हो होइन। त्यसलाई अन्यथा भन्नु पर्दैन। पब्लिकले भन्न सक्छ, सामाजिक सञ्जालमा लेख्न सक्छ होइन। तपाईँको चाहिँ नारा जुलुस पनि लगाउन सक्छ कतिपय अवस्थामा, किनभने लगाए पनि लगाउन सक्छ।
लगाए पनि
पब्लिक सेन्टिमेन्ट भने त्यही हो, पब्लिक भन्ने ठुलो कुरा हो, पब्लिकभन्दा ठुलो चाहिँ केही छैन। तर चाहिँ त्यस तर होइन, त्यसैले नै मुद्दाको फैसला हुने, त्यसैले नै निर्धारण गर्ने त होइन नि।
त्यसले त खासै फरक पार्दैन नि होइन यो मुद्दामा।
फेरि मुद्दा त अदालतमै गएर अदालतकै कारवाहीबाट न्याय निरूपण भएरै मात्रै छिनिन्छ नि त
तर वकिल साहब, विशेष गरी रवि लामिछानेलाई जुन चाहिँ आत्महत्या दुरुत्साहनको चाहिँ मुद्दा लागेको थियो, त्यो विषयमा चाहिँ पब्लिकहरू बढी मात्रामा चाहिँ उठ्दाखेरि पब्लिकहरूको चाहिँ त्यो खालको माहौल हुल हुँदाखेरि चाहिँ रवि लामिछानेलाई चाहिँ निकालिएको हो है भन्ने खालको तर्क पनि त्यति बेला आएको थियो।
होइन। ठिक हो, त्यो एकजना पत्रकारसँग चाहिँ रवि लामिछानेले विभिन्न ढङ्गले आर्थिकदेखि लिएर अन्य ढङ्गले कुराकानी गरेको कारणले उनले आत्महत्या गर्नु पर्यो भन्ने छ होइन। आत्महत्या दुरुत्साहन गर्न पाइँदैन, त्यसमा जेल हुन्छ भन्ने अहिलेको फौजदारी संहिता 2074 त्यो पनि नयाँ आएको कुरा कानुन हो, पहिला यस्तो थिएन, यो पनि नयाँ आएको हो होइन। अब रवि लामिछानेको जहाँसम्म कुरा छ, उनले गरे भनी छ, तर कुन डिग्रीसम्मको गरे, कतिसम्मको गरे होइन। अब आत्महत्या नगरी नहुन बाध्य उसैको कारणले पारे कि पारेन, रवि लामिछानेकै कारणले उसले आत्महत्या गर्यो भन्ने प्रमाणित पनि त हुनु पऱ्यो नि। अब निश्चित हो त्यो रवि लामिछानेको पक्षमा जुलुस भयो, ऊ भयो, नाराबाजी भयो, पब्लिकले उ गरे भन्ने कुरा पनि हो, आफ्नो ठाउँमा छ। तर त्यतिले मात्रै अदालतले फैसला गर्दैन नि। जस्तो उदाहरणको लागि तपाईँलाई कृष्णबहादुर महराकै मुद्दामा नि रोशनीले चाहिँ फसाएको भन्ने त पहिले पनि थियो नि। रोशनी शाहीले अनेक तिगडम गरेर चाहिँ सभामा कृष्णबहादुर महरालाई फसायो भन्ने त थियो होइन। यद्यपि केही समय उनी थुने, तर उनी प्रमाणित त भएन नि होइन। यद्यपि अब तपाईँको चाहिँ प्रमाणित हुनुपर्छ के, प्रमाणित नभई हुँदैन। अदालतमा विभिन्न अघि हामीले चर्चा गरे जस्तै घटनाको जाहेरी, कानुन, तर्क, तथ्य, प्रमाण, नजिर, आधार, अवस्था, प्रतिवादीको उमेर, विभिन्न स्थितिहरूलाई चाहिँ मूल्याङ्कन गरेर नै त्यो चाहिँ फैसला हुन्छ, न्याय हुन्छ। त्यसो भएर अब रवि लामिछानेको हकमा चाहिँ त्यो ढङ्गले चाहिँ फैसला आएको हो।
भनेपछि अब रवि लामिछाने भनेपछि अब यो पल शाह प्रकरणमा चाहिँ अब पल शाहलाई चाहिँ कस्तो खालको क्लजहरू लाग्न सक्छ, कस्तो ब्रेक लाग्न सक्छ, वादीपट्टिलाई चाहिँ कस्तो खालको चाहिँ प्रक्रियाहरू उहाँपट्टिबाट चाहिँ कस्तो खालको चाहिँ विभिन्न प्रक्रियाहरू हुन सक्छन्?
होइन, वादी भनेको त यहाँ यस्तो यस्तो क्रिमिनल केसहरूमा खास गरी यो फौजदारी मुद्दाहरूमा सरकार नै हुन्छ, सरकारवादी मुद्दा त्यसैले भने हो होइन।
सरकार नै भयो होइन?
अब यो जबरजस्ती करनी अथवा चाहिँ तपाईँलाई चाहिँ यो मानव बेचबिखन, अपहरण, कर्तव्य ज्यान, यस्ता धेरै खालका मुद्दाहरू चाहिँ यो सरकारवादी मुद्दा हुन्छ। त्यसमा सरकारले नै मुद्दा लाउँछ, सरकारले नै वकिल लाउँछ, सरकारले नै फाइल अभियोग लगाउँछ, कति जेल सजाय गरी पाऊँ, कति जरिवाना गरी पाऊँ, कति क्षतिपूर्ति गरी पाऊँ, कति के गरी पाऊँ भनेर सरकारले नै अभियोग लगाउँछ र सरकारले नै लड्छ। अब सरकारले त अब लड्छ नि, सरकारले त अब उच्च अदालत हुँदै यो त सर्वोच्चसम्मै ल्याउँछ उसले, सरकारले सर्वोच्चसम्मै पल शाहलाई ल्याउँछ। हेर्नु होला,
भनेपछि पल शाहलाई ब्रेक लगाउँदै लगाउँदै कहिले नवलपुरपट्टि, कहिले चाहिँ तनहुँ, कहिले चाहिँ यता पोखरा लग्दै लग्दै चाहिँ यो सर्वोच्चसम्म नगईसम्म चाहिँ यो पल शाह प्रकरण।
यो सर्वोच्चसम्म नगएसम्म सरकारले छोड्दैन यो पल शाहको केसमा। अब यो सरकारको दोष त होइन नि, अथवा मुद्दा लाउने पक्षको दोष होइन। अब कानुनी त्यस्तै चाहिँ के गर्नुहुन्छ, उजुरी गरेपछि त पीडितले मलाई यसो गर्यो भनेर उजुरी गरेपछि र विभिन्न प्रमाण उसले दिँदै जाला वादी पक्षले, त्यो आधारले चाहिँ सरकारले मुद्दा लगाएको हो। सरकार आफैले मान्छेलाई मुद्दा लगाउँदा हिँड्दैन, उजुरीको आधारमा हिँड्छ। अब उजुरी र कानुनी फैसला पनि कस्तो हुन्छ भने कानुन किन बन्छ भने समाजमा भएको विकृति, विसङ्गति, अपराध गलत प्रवृत्ति रोक्नलाई, नियन्त्रण गर्नलाई, सुधार गर्नलाई बनाइन्छ कानुन। अनि त्यो कानुनको व्याख्या कसरी हुन्छ भनेदेखि कानुनको व्याख्या गर्दा खास गरी तपाईँको चाहिँ फौजदारी कानुनमै भनौँ र देवानी कानुनमा पनि त्यही हो। कानुन, संविधान कानुनको व्याख्या गर्दा जुन कानुन जेको लागि बनाएको हो, जुन जसको हितको लागि बनाएको हो, जसको सुरक्षाको लागि बनाएको हो, जसको संरक्षणको लागि बनाएको हो, त्यसको फेभरमा कानुनको व्याख्या हुन्छ। जस्तो उदाहरणको लागि बालबालिका सम्बन्धी ऐन 2048 छ। बालबालिका सम्बन्धी ऐनको व्याख्या गर्दा बालबालिकाको हक हित, best interest of the child अनुसार व्याख्या हुन्छ। श्रम ऐन 2048 छ। श्रम ऐनको व्याख्या हुँदा श्रमिकहरूको हक हित सुरक्षा, उनको रोजगारी कसरी बढीभन्दा बढी सुरक्षित गर्न सकिन्छ, कसरी श्रमिकले बढी न्याय पाउँछन् भनेर श्रम ऐनको व्याख्या हुन्छ। अब त्यसै गरी जबरजस्ती कर्णीको जहाँसम्म मुद्दा छ, जबरजस्ती कर्णीको मुद्दामा पनि मूलत महिला बलात्कृत भएको जबरजस्ती करणी महिलालाई माथि हुन्छ, कहिलेकाहीँ पुरुषमाथि भएको घटना पनि छ। महिलामाथि जबरजस्ती करणी हुँदा चाहिँ कसरी महिलालाई सुरक्षा दिने, कसरी महिलालाई चाहिँ क्षतिपूर्ति दिलाउने र पीडितलाई कसरी न्याय दिने भनेर अदालतले व्याख्या गर्छ। त्यो त प्र्याक्टिसै हो नि, त्यस्तो हो।
भनेपछि पल शाहलाई चाहिँ थुनाभन्दा बाहिर राखेर चाहिँ प्रक्रिया अगाडि बढाउने वा थुना मुक्त गर्ने सम्भावना चाहिँ के कति देखियो अहिलेको यो प्रारम्भिक चरणमा हेर्दाखेरि चाहिँ?
होइन, यो बाहिर आए अनुसार पब्लिकको ऊ अनुसार चाहिँ पल शाह निर्दोष भन्ने चाहिँ एकदमै जगजाहेरै छ। अब तर कानुन यस्तो बनाइदिएपछि के गर्नुहुन्छ भने त्यो न्यायाधीशले अब थाहा छ, कतिपय कुरा थाहा छ। अब मानिलिनु पर्नुहोस् पल शाह चाहिँ अनेक उसमा चाहिँ फसे भन्ने पनि लाग्ला न्यायाधीशलाई, होइन? अघि हामीले थेट भर्सेस डिपिपीमा पनि भनेको थियौँ नि, न्यायाधीशलाई त्यो कुरो गलत हो नै भन्ने त लाग्छ, तर के गर्नुहुन्छ, कानुन छैन अथवा कानुन जे छ त्यही व्याख्या गर्ने हो। त्यस कारण कानुनै त्यस्तो बनाइदिएको छ। अब त्यो 3 वर्षभन्दा माथि जेल हुन सक्ने मुद्दामा चाहिँ अब तत्काल देखेको प्रमाणमा चाहिँ निर्दोष देखिन्छन् भन्ने देखेमा चाहिँ अदालतले तारिकमा छोडी वा धौटीमा छोडी कानुनी कारवाही अगाडि बढाउने सक्छ। होइन रे भने तत्काल देखेको प्रमाण आधार तर्क या चाहिँ केही नजिरबाट चाहिँ उजुरी मुख्य त्यसबाट चाहिँ त्यो दोषी देखिने अवस्था आउँछ भने चाहिँ थुनेरै कारवाही गर्नु भनेर अदालतले भन्ने गरेको प्र्याक्टिस धेरैमा देखिन्छ के। त्यही भएर अदालतले गरे, अदालतले चाहिँ पल शाहलाई चाहिँ फसाउँ भनेर अदालतले गरे केही छैन, यसमा अदालतको केही दोष छैन।
अन्तिममा चाहिँ हामीले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लाग्ने यसमा केही कुरा छन् होला?
होइन, अब यो पल शाहको केस त अब कानुनी कारवाही अगाडि बढेको, अदालतमा गइरहेको केस भएर अब चर्चित हिरोको केस पनि भएको, खास गरी युवा जेनेरेसनबाट आएको एउटा लोकप्रिय मान्छे, सानोबाट राइज हुँदै हुँदै माथि आएको मान्छे, सम्मान भएको मान्छे भएर अलि बढी सेन्सिटिभिटी, अलि बढी चाहिँ माया पब्लिकको, खास गरी टिनेजर र युथहरूको, केटीहरूको पनि बढी माया छ। त्यो कारणले चाहिँ हो सेन्सेसन भएको। अब निर्दोष भइदियोस् भन्ने कामना धेरैको छँदैछ। अब अदालतमै गएको के अरे चाहिँ कानुनी कारवाहीकै लागि अगाडि बढिरहेको भएर अहिले नै यसै हुन्छ भनी हाल्दा चाहिँ छिटो हुन्छ होइन। तर अब मैले चाहिँ पहिले पनि भनेको थिएँ र अहिले पनि के भन्न चाहन्छु भने अब यो आम मान्छेले हेर्ने एउटा मिडिया सञ्चार माध्यम भएकोले अहिले धेरै खास गरी युट्युब माध्यम, यो टिकटक माध्यमहरूबाट पनि धेरै उभरिरहेको भएर म के भन्न चाहन्छु, खास गरी दर्शक श्रोता आम नेपाली जनतालाई, विश्वभरि छरिएर नेपाली जनतालाई भन्न चाहन्छु भने तपाईँहरू प्लिज यो जबरजस्ती कर्णीका केसहरूमा अथवा चाहिँ के हुन्छ र भनेर महिलालाई छुने, महिला जबरजस्ती सम्बन्धित सँगमा छुने, करनी गर्ने, मसँग पढेको साथी हो, मेरै क्लासमेट हो, मसँग हिँडेको मान्छे हो, म लभ हो, भोलि पछि बिहा त गर्ने हो नि भनेर केटीको मन्जुरीमा पनि यो करणीतिर नलाग्नु होला। र अभिभावकहरूले खास गरी टिनेजर्स केटीहरूलाई र केटाहरूलाई एकदमै सचेत, नियन्त्रण र चाहिँ एउटा आफ्नो एउटा कन्ट्रोल र एउटा चाहिँ एक ढङ्गले उहाँहरूलाई एकदमै एउटा चाहिँ जिम्मेवार बनाउनु चाहिँ तपाईँहरू सबैको हितमा हुन्छ र यो समाजको लागि यो आवश्यक देखिन्छ। त्यही हो। धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरलाई।